मेरो अन्डरवेयर भन्छ। लिक्विडमा।
हेरेर त हुँदैन।
Hello everyone, welcome and welcome back to my channel. It's me Jessica.
It's me Richa Guragain.
So आज चाहिँ हामी एउटा नेक्स्ट लेभलमा च्यालेन्ज लिएर आएको छौँ। त्यो चाहिँ के छ भनेदेखि
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Whisper challenge
whisper challenge गर्ने सोचमा छौँ। हेरौँ कस्तो हुन्छ, कतिको हाम्रो फर्स्ट ट्राई हो अनि कतिको इन्टरटेनमेन्ट गराउन सक्छौँ हजुरहरूलाई।
हाम्रो फर्स्ट ट्राई हो।
यो भिडियो चाहिँ हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। अनि एकदमै लाउड स्पिकरमा चाहिँ यो क्वेसनहरू भनिन्छ, आफूले भन्नुपर्ने हुन्छ एकअर्कालाई हेडफोन लगाइदिएर। जस्तो रिचालाई मैले हेडफोन लगाएर लाउड स्पिकरमा एउटा सङ सुन्न लगाएर चाहिँ मैले क्वेसन गर्ने हो होइन, त्यो क्वेसन चाहिँ भन्नुपर्ने हुन्छ।
भन्नुपर्छ, रिपिट गर्नुपर्ने हुन्छ।
म चाहिँ भन्छु, गेस गर्नुपर्ने हुन्छ के, लाइक अब हुन्छ नि हेर्दै जाऊँ के कस्तो हुन्छ, हामीले जाने नजाने फर्स्ट टाइम ट्राई गरेको हो यो चाहिँ।
हामी हाम्रो 100% दिनेछौँ। अब बाँकी त
सो अब हेरौँ होइन, let's try, first time हो हाम्रो चाहिँ। सो हामीले चाहिँ पाँचवटा क्वेसनहरू रेडी गराइसक्यौँ, त्यो चाहिँ एकअर्कालाई देखाउने होइन। सो रिचा कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै
अनि गाना चाहिँ कस्तो के बजाउने? साकी साकी
जुन ठुलो म्युजिक छ हामी त्यही बजाएर।
ओ साकी साकी रे साकी आइसकेको छ यहाँ।
लु लु छिटो न भयो नि, बजाइदिउँ। भइसक्यो
फर्स्टमा कसले गर्ने?
तपाईँ
ए त्यस्तो हुँदैन, के गर्छन् यस्तो, मतलब भन्छ नि त्यो के
रक पेपर सिजर। ल मलाई त खासै लु यस्तो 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 अनि यस्तो के गर्नु त, रक पेपर सिजर क्या हेरेर त हुँदैन।
के मलाई पनि मलाई आउँदैन
अन्त मेरो नि हेर त्यही हो त नि, रक पेपर सिजर यस्तो गर्दैन होला, यस्तो यस्तो अनि यस्तो अनि यस्तो होला हौ, के हो मलाई पनि थाहा छैन।
के गाइड आउँदैन मलाई,
रक पेपर सिजर के पो भयो तपाईँले? खै के मलाई त आउँदैन।
थाहा छैन। हामीले त टोटली
तपाईँले मलाई मैले सोध्नु, तपाईँले मलाई सोध्नुपर्ने होला हौ। खै यस्तो के खोइ के हो नि थाहा छैन।
ए त्यस्तो नगरौँ ल, अक्कर बक्कर गरौँ ल। मबाट गर्छु ल। अक्कर बक्कर बम्बे बो 80 90 पुरे सो
सो मिला के धागा
चोर निकाल के।
धागा धागा धागा।
यस्तो हो कि मैले चाहिँ कानमा लगाएँ, तपाईँले सोध्ने?
अँ होला सायद होला, यस्तो गर्नु न।
ए ल ठिक छ। भगवान्, म त आज मरिसकेँ हौ। गाना भने रिचा भिडियो आइरहेको छ, हाम्रो भिडियो कतिको आइरहेको छ?
मेरो त आइरहेछ
भीमले कोही अलिक ठुलो साउन्ड पार्नु न।
पर्खिनु यत्रै हो मेरोमा त।
अनि कत्रो साउन्ड
अनि यति नजिक हेरेर जम्मै थाहा हुन्छ त मुखको लिपसिङ गर्ने।
ल पाउनु है।
किन चेन्ज गरे?
अनि ला ला गाना चेन्ज हुँदो रहेछ त यहाँबाट। साकी साकी नै उयो हुन्छ हौ, अरू त हुँदैन। अलिकति लाउड स्पिकर साउन्ड भनेर गर्नु न। बल्ले बल्ले तेरा तेरा गाल बल्ले बल्ले। अँ हो,
डुङ डुङ परेको क्या
रिचा यो ठिक छ, यसमा केही छैन। अँ ठिक छ।
हो। ल ल ल भयो स्टार्ट,
त लाज लागिसक्यो।
ल भयो स्टार्ट। यो हेरेरै भन्नुपर्ने हो, यहाँ नलेखेको पनि भन्दा हुन्छ नि त।
अँ हेर्नु न के मजा त हौ।
लु नि त, लु लु लु।
अहिले लास्टमा भने हो कि होइन, तपाईँले के सोध्नु पनि सोध्नुमा भरे एक त सोध्नु होला, मैले त्यो कुरा ठ्याक्कै एन्सर भने, अनि भरे भन्दा त तपाईँले भनेको त्यहाँनिर अर्कै भन्नुभएको रहेछ नि।
मलाई त अहिले कस्तो अर्कै अर्कै आएको छ क्या, खतरा खतरा दिमागमा।
म त्यही भन्छु नि त, म लेख्छु, म लेख्दै भन्छु नि त बरु।
त्यस्तै हुन्छ,
ल
त्यस्तो हुँदैन गाइज, हेर्नु त्यस्तो झ्याल्ने हुँदैन नाइ, जे छ त्यही भन्ने भन।
ल
लामो चाहिँ हुँदैन फेरि, ठिक्क ठिक्क।
अँ त्यस्तो त मेरो इच्छा नि। ए सुनिरहनु भएको छ।
होइन ल ल,
ल भयो। ए सुनिँदो रहेछ त अनि भयो भन्दा अँ भने होइन।
मुखले त पुरै त उयो हुन्छ क्या।
ए हो, ल ल भयो, स्टार्ट।
अँ
3 2 1 स्टार्ट।
अँ।
मलाई पागल कुकुरले टोकेको छ। के
के अरे फेरि?
मलाई पागल कुकुरले टोकेको छ।
मलाई बादल पारी जानु छ। मलाई पागल खुकुरी छ।
होइन, अनि कति ट्राईमा यो गर्ने हुँदैन?
अँ तिनचोटिमा होला हौ।
सुनिरहेन कि ए यो भएन।
के भनेको अहिले? कति ट्राईमा भनेको? अनि कति ठुलो स्वरले भन्नुभएको छ नि त अहिले, तपाईँले ठिक्क सानो स्वर।
ए हो, ल अलिक उता जानु अझै मिल्दैन यहाँ। हो, मलाई पागल कुकुरले टोकेको छ।
मलाई पागल खुकुरी कुकुरले टोकेको छ। भयो।
भयो भयो।
किन कहाँ अर्को गाना चेन्ज गर्नु?
अनि अब तपाईँ मलाई सोध्नु नि, त्यसो पालैपिलो होइन र, एकपल्ट त होइन होला नि त।
ए अँ कान तातो रहेछ अनि।
यस्तो सुनिँदैन, सुनिन्छ होला जस्तो लाग्यो मलाई त।
लु हेर्नु ल,
ल भन्नु त,
रेडी गरौँ, रेडी गरौँ,
सुनिँदैन रहेछ हौ।
रेडी गरौँ कि नगरौँ? भनाइमा पनि फरक पर्छ नि त,
भन्न थाल्नु भएको?
देख्नु हो, भनाइमा पनि फरक पर्छ नि। रिचाले कति ठुल्ठुलो स्वरले भन्नुभएको छ।
अझ म केही थाहा पाइँदैन त्यसो त, अलिकति मुख त चलाउनु पर्छ नि त।
कस्तो मुख चलाउनु परेको?
लु भन्नु त, भन्नु न अब, भन्नु न अब, भन्नु।
मैले कति थोक भनिरहेको छु, अब थाहा पाउनु भएको छ।
अब थाहा पाउँछु, अब थाहा पाउँछु।
मेरो लामो जुङ्गा छ।
फेरि भन्नु त।
मेरो लामो जुङ्गा छ।
मेरो लामो जुङ्गा छ। हो हो हो।
अँ अँ
ला, मैले अघि एउटा भिडियोमा देखिरहेको थिएँ,
केमा देख्नु?
खै के को भिडियोमा आइरहेको थियो र मलाई कस्तो याद थियो।
ओए मैले चाहिँ नहेरिकन मरेँ। ल अब तपाईँको पालि, ल ल अब
भयो होइन?
मऱ्यो हौ।
म बिस्तारै गर्छु, अब म आवाज पनि निकाल्दिनँ।
खै अलिक ओ साकी साकी गर्नु न।
यसैमा कस्तो मजा लागिरहन्छ।
अँ है कस्तो
ए थाहा भएन भने त पनि एकचोटि ट्राई हान्नु न त। लु यहाँ सुन्नु, मेरो दिमागले काम गर्दैन। छिटो न, त्यस्तो यहाँ आएर क्या यस्तो गर्दा सुनिहाल्छु नि त।
के मेरो के
मेरो दिमागले काम गर्दैन।
मेरो दिमाग फेरि भन्नु त।
मेरो दिमागले काम गर्दैन।
मेरो दिमागले काम गर्दैन।
ए थाहा पाइन्छ, सुनिँदो रहेछ।
तपाईँ बोलेको, तपाईँले मुख चलाएको कस्तो थाहा, तपाईँको बोली एउटा आएको छैन होइन, तर तपाईँको मुख चलाएको कस्तो म
आउँछ क्या मेरो त्यो, म हुँदैन क्या।
कसरी गरेर बोल्नुहुन्छ नि तपाईँ, कस्तो मजाले बोलेको उयो भइराखेको छ।
लिपसिङ पढ्न सकिन्छ हो त।
अँ
ए हो, कामै दिएन नि त मलाई। त म एउटा त्यस्तो बाहिरकै सोध्छु कि खतरा।
अनि ल ल अब चाहिँ गाइज हेर्नु कतिको गेस हुँदो रहेछ, ल हेर्नु है।
ए खोइ त यो।
क्वेसन सोधौँ कि नसोधौँ म त। रिचा खुइली बुढी हो।
त होइन तर
रिचा खुली बुढी हो।
रिचा
खुली बुढी हो।
को भोलि बिहे हो?
रिचा
रिचा
खुली बुढी हो।
थोते बुढी हो।
रिचा खुली बुढी हो।
होइन मैले भनेको
रिचा खुली बुढी हो।
रिचाको बिहे हो।
रिचा खुली बुढी हो।
रिचा थोते बुढी हो।
रिचा खुली बुढी हो।
रिचा खुइली बुढी हो।
3-4 चोटिमा
हो।
बल्ल गेस गर्दा गर्दा मिलाएर भयो ल।
भयो।
ल मऱ्यो।
भयो। मेरो घरकोले मलाई लठेब्री भन्छन्।
के भनेको?
लु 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 लु, छिटो छिटो। मेरो घरकोले मलाई लठेब्री, अलिक उता अलिक यता हो यता।
मेरो अन्डरवेयर, मेरो अन्डरवेयर भन्छ के भन्यो? मेरो
लु छिटो। मेरो घरकोले मलाई लठेब्री भन्छन्।
अय्यो
एकदम बेसीको यो चाहिँ पुरा तपाईँको श्रीमानजीले भनिरहने खालको।
तपाईँको श्रीमानजीले भनेको के?
मेरो घरकोले मलाई लठेब्री भन्छन्। लठेब्री।
मेरो
मेरो
फेरि भन्नु त।
अलिक उता जानु न, यस्तो गर्नु, यहाँ हेर्नु। मेरो घरकोले मलाई लठेब्री भन्छन्।
मेरो कटरले
मेरो होइन, मेरो घरकोले मलाई लठेब्री भन्छ।
मेरो घरको
भन्नु भन्नु अरू।
फेरि भन्नु एकचोटि।
मेरो घरकोले मलाई लठेब्री भन्छन्।
मेरो घरको मान्छेले मलाई
होइन, भएन। मेरो घरकोले मलाई लठेब्री भन्छन्।
मेरो घरकोले मलाई लठेब्री भन्छन्। हो हो हो, साँच्ची
लेखेकै छुइनँ सम्झेको यो चाहिँ।
भयो। कतिवटा क्वेसन भयो?
भयो तिनवटा।
दुःख मऱ्यो। के के भयो भयो। मेरो अन्डरवेयर, मेरो अन्डरवेयर भनेको मात्र सुन्छु त म त।
भयो।
अनि के हो यो त ठ्याक्कै थाहा पाइन्छ। थाहा पाइन्छ बोलेको थाहा पाइन्छ।
पैसा छ? छैन। पैसा छैन। नो मनी विराटनगर
हलुवामा बलुवा।
हलुवामा बालुवा। हलुवामा बालुवा हो हो।
मैले भनेको थिएँ नि थाहा पाउनुहुन्छ भनेर। यो चाहिँ ठ्याक्कै कति सजिलो थियो।
कस्तो सिधै थाहा भएको क्या यो त हलुवामा बालुवा।
सुनिएको थियो।
सुनेको थिएन लिपसिङ।
ए कहिले
सुनेको थियो अरे, पछि सुनेको थियो त्यो चाहिँ।
यो लिपस्टिक गरेको पुरै थाहा हुन्छ क्या।
थाहा हुन्छ अलिक टाढो टाढो। ल मोबाइल त त्यसले हेरेकै रहँदैछ।
काम गर्दै छैन अनि।
जेसिका म पदुई हुँ।
जेसिकामा पदुई हो।
हो त्यही हो।
साँच्ची?
अँ कता कसरी थाहा पाउनु भएको यो त?
एकचोटि भन्नु त फेरि।
जेसिका म पदुई हुँ।
कस्तो तपाईँले कस्तो म तपाईँले बोल्दाखेरि एकै झट्कामा बुझिदिन्छु हौ।
मेरो लिपसिङले हो।
यस्तो म त नथाहा पाउने तरिका गर्छु कि आफूले गर्न सक्ने हो क्या त्यो चाहिँ।
फर्स्ट टाइम हो नि त।
सो
भयो।
गाइज अब यो पनि थाहा पाउनुहुन्छ होला हौ मेरो कलेजी फाटु मेरो।
कलेजी फाट्यो मेरो।
कलेजो खानु मन लाग्यो। मेरो ब्रेकअप भयो।
कलेजी फाट्यो मेरो।
के अरे?
कलेजी फाट्यो मेरो।
कलेजमा भोलि छुट्टी हो।
होइन।
के त?
कलेजी फाट्यो मेरो, कलेजी फाट्यो।
अलिक नहली भन्नु न। कलेजो खायो मेरो।
कलेजी फाट्यो मेरो, कलेजी फाट्यो मेरो, कलेजी फाट्यो मेरो,
कसले?
कलेजी फाट्यो मेरो।
कलेजी फाट्यो मेरो। कलेजो फाट्यो।
यस्तो यस्तो गर्दैछु त मेरो ब्रेकअप भयो।
कलेजो यहाँ हुन्छ त कलेजो।
यहाँ कलेजी फाट्यो मेरो, कलेजी।
सक्यो सक्यो त।
सक्यो अनि अझै छ त अनि एउटा पाँचवटा भनेको होइन?
ए हो, मैले त थोरै लेखेको थिइनँ। ल ल ल।
अब एउटा बाँकी छ हौ।
म
म तारे हो? के
म त
म भण्डारी हो?
मैले थोरै घिमिरे कुराकानी
के
अलिक बुझ्नुपर्छ त के भनेको अरे क्या मलाई। म हो त काली हुँ।
बुझे?
बुझ्नुभयो के हो?
म अन्त काली हो।
ओ साह्रो बोल्यो भने बुझिहाल्यो नि त।
के गरेछ नानी चाहिँ? गाइज हाम्रो चाहिँ आँखा नानीतिर पनि छ, नानी काम गर्दैछिन् अहिले, त्यही भएर बिजी भएको कारणले हामीलाई डिस्टर्ब गरेको छैन। सो अब एउटा क्वेसन छ, लास्ट क्वेसन मेरोबाट चाहिँ। अनि त्यो चाहिँ के हो भनेको, मैले पादेको होइन, मैले पादेको होइन, मैले पादेको हुँदै होइन।
मैले पाकेको हुँदै होइन।
हाउडी,
हो, एकचोटि पनि होइन, मैले पादेको हुँदै होइन।
मैले पादेको होइन भनेको थिएँ फर्स्टमा होइन, अनि ऊ मैले पादेको हुँदै होइन,
मैले पादेको होइन, होइन।
मैले
मैले पादेको होइन।
त्यही हो। ल ल गाइज, सो आजको हाम्रो भिडियो यति नै छ है। धेरै लङ भयो भने पनि रमाइलो हुँदैन। हामी चाहिँ यो हाम्रो फर्स्ट ट्राई हो, हेरौँ अब कस्तो हुन्छ, हजुरहरूले कस्तो रेस्पोन्स गरिदिनुहुन्छ यो भिडियो मार्फत।
रेस्पोन्स गरिदिनुहुन्छ।
हामीले अलिकति राम्रै रेस्पोन्स आयो भनेदेखि अलिकति
अब सुरु सुरुमा अलिअलि क्यामेरा साई हुन्छ, अब अलिक युज टु हुँदै गएपछि त हो बानी हुने भनेको।
बानी हुने भनेको अब हामी चाहिँ कन्टिन्यू दिन्छौँ यो भिडियोलाई चाहिँ कसरी हुन्छ होइन, युट्युब च्यानललाई, यो ब्लगलाई।
यो च्यानललाई, भ्लगलाई
सो हाम्रो भिडियो चाहिँ अब आजको लागि झन्डै लास्ट लास्टमा पुगेको छ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेमा होइन, मन परेमा हजुरहरूले हाम्रो भिडियो हेरेर इन्टरटेन गर्नुभएको छ भनेदेखि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई like, Share and subscribe गरिदिनु होला।
share.
Thank you, bye bye, lots of love.